प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको 79औं महासभा अन्तर्गत उच्चस्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्दै हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। त्यस क्रममा उनले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताए। समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै उनले एसियाका 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताए।
Rivers of snow, our vast reserve of snow in the Himalayas, critical lifelines for billions of people, are receding at an alarming scale and speed. Over the past months, these disasters have climbed more than 200 lives, devastating communities and economies. We rank 10th among the countries most affected by climate-related extreme weather events between 2000 and 2018. This is to profound injustice, considering that our GHG emissions are insignificant. Our 40% forest covers contributes to carbon sinking, and we have the Himalayas working as natural refrigerators.
यसैबीच प्रधानमन्त्री ओलीले राष्ट्रसंघको जलवायु परिवर्तनबाट असुरक्षित फोरमको बैठकलाई पनि सम्बोधन गरेका छन्। उक्त बैठकमा जलवायु न्यायको आवाज उठाउँदै उनले विकसित मुलुकहरूले पेरिस सम्झौता बमोजिम जलवायु वित्त कोषमा अतिरिक्त बजेट विनियोजन गर्नुपर्नेमा जोरदार माग गरे।
Transfer technology and help developing countries in addition and resilience building, in adaptation and resilience building. We need a fair financing mechanism with easy access. The global warming must be limited to 1.5 degrees Celsius centigrade Celsius is placed in the Paris Agreement, and as stake is nothing less than the survival of people and the planet.
जलवायु परिवर्तनका कारण नेपालमा परेका असरबारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले यसबारे मात्रै प्राकृतिक प्रकोपका घटनामा 200 बढीको मृत्यु भएको जानकारी गराए। प्रधानमन्त्री ओलीले नेपालमा हुने सगरमाथा संवादमा सहभागी हुन फोरमका सदस्य, राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई निमन्त्रणा पनि दिएका छन्।